एउटा घरेटी लिनुभयो र संस्थालाई चाहिँ 32.5 आना जग्गा चाहिँ प्रदान गर्नु। त्यो बेलाको अध्यक्षज्यू चाहिँ हाम्रो रामरतन दाई हुनुहुन्छ, उहाँको नेतृत्वमा त्यो बेला चाहिँ त्यसरी चाहिँ सुरु भएको। अनि यो 68 सालबाट सुरु भइसकेपछि अहिलेसम्म आइपुग्दा चाहिँ लगभग 150 भन्दा माथि हाम्रो समुदायले चाहिँ यो एरियामा जग्गा लिनुभएको छ। र अहिले चाहिँ यो हामीले यो घर सुरु गरेको चाहिँ 3 वर्ष जस्तो चाहिँ यो हामीले थालनी गऱ्यौँ। यसमा चाहिँ अब हामीले तपाईँलाई एउटा अघि बुक दिएको छौँ, त्यसमा हामीले अहिलेसम्म उठेको पैसाको बजेटको डिटेल हामीले त्यहाँ राखेको छौँ। र त्यसमा चाहिँ पैसा जति सक्नेले पैसा दिनुभएको छ, नसक्ने जस्तै विद्यार्थीहरूले यहाँ आएर श्रमदानको रूपमा, जो काठमाडौँमा रहने विद्यार्थीहरूले चाहिँ श्रमदानको रूपमा प्रत्येक शनिबार आएर यो सबै यो भिरालो थियो पहिला, यो सबै सम्याउने काम चाहिँ हामीले गऱ्यौँ। तेस्रो फेजमा हामी दोस्रो फेज हामीले सक्यौँ। पहिलो फेजमा चाहिँ हाम्रो यो सम्याउने थियो, यो 3वटा भाग बनाइयो र दोस्रो फेजमा चाहिँ यो भवन, यो चिन्डो, यो मचान सकियो। अब तेस्रो फेजमा चाहिँ योभन्दा माथिल्लो चाहिँ हाम्रो 5 तले हामीले एउटा कर्पोरेट बिल्डिङको कन्सेप्ट बनाएको छौँ। त्यसको चाहिँ 6 करोड 91 लाखको हामीले त्यसमा चाहिँ हामीले डिपिआर बनाएको छौँ। त्यसमा चाहिँ हाम्रो त्यहाँ सबै हलदेखि, सभा हलदेखि लिएर अफिसदेखि लिएर यो म्युजियमदेखि लिएर लाइब्रेरीसम्मको हामीले कन्सेप्ट बनाएको छौँ। त्यसको लागि चाहिँ हामी प्रोसेसमा छौँ अहिले चाहिँ। र अब हामीले फेरि यो टोटल्ली यो खालिङ बस्ती निर्माण गर्दा चाहिँ हामीले 3वटा पाटोले काम गरिराखेको छौँ। किरात खालिङ राई उत्थान सङ्घ चाहिँ सर्वोच्च भयो, त्यसको मातहतमा रहने गरी निर्माण कमिटी, किरात खालिङ राई उत्थान सङ्घको केन्द्रीय अध्यक्ष जो रहन्छ त्यसको संयोजक रहने गरी सहसंयोजकबाट तल चाहिँ नफेरिने गरी हामीले एउटा निर्माण कमिटी बनाएको छौँ। निर्माण कमिटीको टिममा चाहिँ हाम्रो अगम दाई सहसचिव यहीँ हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। र फेरि त्यसमा चाहिँ त्यो टोटली निर्माण कमिटीले चाहिँ यो भवन कस्तो निर्माण गर्ने होइन, यसको कन्सेप्ट कस्तो भन्ने त्यो निर्माण गर्छ। र फेरि अर्को एउटा चाहिँ टोल सुधार समिति हामीले बनाएको छौँ। त्यो टोल सुधार समितिले चाहिँ यो भवन कस्तो बनाउने, यो एरियामा रोड कस्तो बनाउने होइन, बत्तीहरू कसरी गर्ने, त्यो सबै चाहिँ त्यो टोल सुधारले, यहाँको खानेपानीको स्थिति त्यो सबै चाहिँ त्यो टोल सुधारले गरिरहेको छ। र अहिलेसम्म चाहिँ हामीले यो दोस्रो फेजको कार्यक्रममा आइपुग्दाखेरि तपाईँहरूसँग यो आज तपाईँहरूको यो उपस्थितिले हामीलाई अलिकति झन् ऊर्जा मिलेको छ, अझै पनि हाम्रो काममा थप हौसला हुनेछ भन्ने लागेको छ। र अब तपाईँहरूको यो उपस्थितिलाई धन्यवाद भन्दै अब विशेष गरी यो हामीले कसरी बनायौँ, कति के कहाँबाट के गऱ्यौँ र हामीले यो अब अहिले चाहिँ काठमाडौँमा चाहिँ कर्पोरेट होइन एउटा बनाइराखेको बेला यो टिपिकल किन बनाइयो भन्ने विषयमा चाहिँ विशेष गरी अब त्यो सुरुवातीको अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ, त्यो बेला हामीले सुरु गर्दाखेरिको यो हाम्रो खालिङ बस्तीको कन्सेप्ट गर्दाखेरिको अध्यक्षज्यू हुनुहुन्छ, उहाँले यो विषयमा चाहिँ बृहत रूपले बताइदिनुहुन्छ, तपाईँले एकछिन धैर्य गरिदिनुहुन्छ भन्ने लागेको छ। ल रामरतन दाईलाई
नमस्कार। अब यहाँहरूको टाइम धेरै भइसक्यो र बिहान अलिक पानी झरी परेको कारणले पनि हामी ढिलो उठ्यौँ र यो घरको चाहिँ हामीले स्ट्रक्चर हामीले देखिसकेका छौँ र यो जग्गा अब सबै भइसक्यो, जानकारी भइसक्यो। यो घर बनाउने चाहिँ हामीले सुरुमा चाहिँ अब यो ठुलो बिल्डिङ मात्रै बनाएर चाहिँ हामीलाई त्यसले भोलि हाम्रो संस्कार र संस्कृतिमा चाहिँ के सहयोग कति हुन्छ र हामीले चाहिँ गाउँको जस्तो एउटा हाम्रो मुन्दुमी घर बनायो भने चाहिँ कतिको त्यसले हामीलाई सहयोग गर्छ भन्ने कुरामा चाहिँ हामीले विचार गरेर पहिलो नम्बरमा चाहिँ हामीले गाउँघरको जस्तै हामीले जे छ मुन्दुममा त्यो अनुसारको बनाऊँ भनेर निर्णय भयो। त्यो हाम्रो यो निर्माण कमिटी लगायत हाम्रो केन्द्रीय कमिटीसँग र हामीले सुरु गरेको यो। र सुरु गर्दाखेरि हामीले यसलाई अब गाउँको जस्तो त बनाउने भनियो होइन, तर अब पछि सुरु गर्दाखेरि यो काठ सम्बन्धीको यो जुन कलात्मक यो तपाईँको यो झ्याल ढोकाहरू छन्, यिनीहरू चाहिँ अब एकजना हाम्रो केन्द्रीय कमिटीकै पूर्व अहिले हाल पनि पूर्व केन्द्रीय कमिटीकै सचिव टिआर खालिङ जो उहाँ सोलुखुम्बु मापे दुधकोशी गाउँपालिका 6 निवासी, उहाँ हाम्रो अध्यक्षज्यूकै गाउँको हुनुहुन्छ।
सचिव हुनुहुन्थ्यो त्यो बेला।
उहाँहरूले चाहिँ 72 सालमा उहाँको घर भूकम्पले भत्किएपछि यो सबै हाम्रो झ्याल ढोका लगायत सबै चिज चाहिँ उहाँले सुरक्षित राख्नु भएको रहेछ घरमा। अनि यो ढोका, झ्याल ढोका, यो लगायतको यो सामग्री चाहिँ करिब उहाँको बुवा बाजेले बनाएको र
85 वर्ष
80-85 वर्ष अगाडि बनेको रहेछ यो झ्याल ढोकाहरू सबै। त्यतिखेर काटेर उहाँहरूले रुख काटेर यो चाँपको पुरै फेरि यो चाँपको काठ हो बनाउनु भएको रहेछ। त्यो घर भत्किएपछि उहाँले संरक्षण गरेर राख्नु भएको रहेछ। त्यो चाहिँ उहाँले दान दिने हुनुभयो होइन, यहाँ डोनेसन गर्नु हुनुभयो। र त्यो ल्याउनलाई चाहिँ अब धेरै गाह्रो हुन्थ्यो होला, अहिले त काठ ओसार पोसारमा धेरै हुन्थ्यो होला, तर यहाँ सबैको समन्वयले गर्दाखेरि आइपुग्यो। र फेरि यसलाई चाहिँ नि चम्काउने काम यहीँको हाम्रो मिस्त्री भाइहरूले नै गर्नुभयो। यसमा चाहिँ नि धुलोहरू, त्यसपछि त्यहाँ त्यसलाई फेरि भनौँ न त्यसलाई त्यसको चाहिँ त्यो धुलो झार्नेदेखि लिएर यो सबै काठको भयो।
काठको उपचार गर्ने हुँदो रहेछ नि।
र यहाँ चाहिँ फेरि हाम्रो यो हामीले सोचेको भन्दा बढी अलिक खर्च कसरी भयो भन्दाखेरि चाहिँ नर्मल्ली यहाँ काठमाडौँमा 9 इन्ची र 4 इन्चीको गाह्रो हुन्छ। हाम्रो यो झ्याल ढोकाले गर्दाखेरि यहाँ 14 इन्चीसम्मको छ गाह्रो होइन। यो खोपा बनाउनु पर्ने, यो ढोका बनाउनु पर्ने भएकोले अलिकति यो खर्च पनि बढी भएको छ। र यसो हेर्दाखेरि अहिले चाहिँ हाम्रो गाउँघरको जस्तै यसले झल्को दिइरहेछ। र भित्र गएर हामी यसो गरौँ होइन।
यसको यो पिलर पनि राख्नु भएको छ कि बिना पिलरको हो यो चाहिँ?
यो पिलर छ, पिलर छ।
ए पिलर सहित।
अनि यहाँ चाहिँ हाम्रो यो मूल ढोका चाहिँ हामीले यो गाउँको चाहिँ अलिकति पहिला सानो थियो, यसलाई चाहिँ अहिले दसबेला भन्छ नि हाम्रो गाउँघरमा, त्यहाँ लगेर यसलाई चाहिँ फेरि पछि यहीँ बनाइएको यो चाहिँ हो, यो ढोकालाई चाहिँ यहीँ बनाएको। यसरी हामीले यहाँबाट प्रवेश गरिसकेपछि यो हाम्रो नर्मल्ली नेपालीहरूको प्रायः सबै यस्तै नै हुन्छ होइन, आउनुहोस् होइन। हाम्रो यो चुल्हा राख्ने बेलामा अस्ति हामीले पुर्खा सम्मेलन गर्दाखेरि हामीले चुल्हा राखिसकेका थिएनौँ, किनभनेदेखि पुर्खाहरूसँग सल्लाह गरेर उहाँहरूको अनुमति बिना चाहिँ हामीले फेरि काठमाडौँमा भोलि विवादमा परिन्छ कि तपाईँहरूले कसरी गर्नुभयो हामीलाई थाहा छैन भन्नुभयो भने त धेरै गाह्रो हुन्छ होइन, भोलि मान्यता पाउँदैन भन्ने भयो नि त।
गाह्रो हुन्छ।
अनि उहाँहरूलाई यो 8 दिने हाम्रो प्रशिक्षण सँगसँगै उहाँहरूसँग सल्लाह गरेर यो चुल्हा राखिएको। यो चुल्हा यो 3टा ढुङ्गा सोलुबाटै आएको हो यो चुल्हाको लागि। अनि त्यसपछि यो जाँतो पनि सोलुबाटै आएको, यो जाँतो उताबाटै आएको।
सोलुबाट।
अनि यहाँनिर हाम्रो चाहिँ यो माटोसँगै टच छ तल, यो हामीले ढलानबाट गरेका छैनौँ, यो हाम्रो चुल्हासम्म चाहिँ माटै छ तलैबाट। यो भागलाई चाहिँ हामीले जमिनसँगै टच गराएको छौँ। र अर्को यहाँ हाम्रो पछिबाट यो धामी हाम्रो मुन्दुमी गर्दाखेरि पनि यहाँनिर हाम्रो थान बस्छ होइन। यो थान बस्नलाई पनि उहाँहरूले के भन्नु भने माटोसँगै हुनुपर्छ भनेर यो हामीले यो पुरा थान राख्ने ठाउँ हो, यसलाई चाहिँ पुरा माटोसँगै टच छ होइन।
ए सही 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 सही।
अब यो हाम्रो मुन्दुम गर्दाखेरिको यो यसरी हामीले छोपेर राखेको छौँ होइन।
यो हो नि त, प्योर मुन्धुम त यहाँ हो त।
यो यतापट्टि हामीले यो उतापट्टि मौसम भन्छ हाम्रो खालिङ भाषामा चाहिँ, प्रायः उहाँ चाहिँ पाएको मान्छेहरू पुर्खाहरू मात्रै बस्ने र हामी अरू कास्ट राई किराँतीहरू बाहेक अरूलाई लगभग त्यहाँ बन्देज हुन्छ त्यो पारी जानलाई चाहिँ होइन।
हो।
अरू हाम्रो महिलाहरू पनि करिब करिब त्यता सुत्न बस्नलाई चाहिँ बन्देज हुन्छ र उहाँहरूको जुन एउटा पाको उमेरको महिलाहरू मात्रै जान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ उतापट्टि चाहिँ। र हाम्रो जाँड पकाउने पनि जस्तै मुन्दुमीको लागि जाँड पकाउँदाखेरि पनि पाको मान्छे नै चाहिन्छ, हामी हाम्रो महिलाहरूले होइन, मासिक धर्म भइरहेको मान्छेले चल्दैन हाम्रो। अनि त्यो भएको हुनाले अनि यतापट्टिको यो एरिया यो लगभग यहाँदेखि माथि त्यस्तो हुन्छ। अनि यो चाहिँ हाम्रो यतापट्टि यो चाहिँ हाम्रो न्यागी गर्दाखेरि चिक्रा हामीले भन्छौँ यसलाई चाहिँ।
म्यागे म्यागे।
अब यो के अरे हाम्रो न्यागीको नाममा जाँड पकाइसकेपछि यहाँबाट चाहिँ यो चिक्रा यसलाई चाहिँ हामीले अरू बेला यसरी राख्छौँ भने हामी जाँड पकाएर राखिसकेपछि चाहिँ यो जाँड यसमा हुन्छ होइन।
यसको नाम चाहिँ के अरे हजुर? अँ।
त्यो हाम्रो उसको नाममा पकाइसकेपछि मुन्दुम न्यागीको नाममा पकाइसकेपछि यसरी राखिन्छ। अनि यहाँ एउटा पाल हुन्छ, यो पालबाट चाहिँ सरुवा हामीले तल निकाल्छौँ अनि त्यसपछि मात्रै यसलाई चाहिँ चढाउने कामहरू हुन्छ होइन। भने अब यो हामीले चाहिँ हाम्रो एउटा घरको मेन न्यागी भयो। अनि माइतबाट आएको, कसैको बुहारीबाट आएको होइन, आफ्नो मावलीबाट आएको छ भने यता पनि गर्छौँ होइन, छुट्याएर गर्छौँ। त्यसभन्दा अरू बाहेक त्यसपछि पनि त्यो पनि झिक्रै हो, तर त्यसलाई चाहिँ दुईवटा तिनवटा गर्ने चलन छ हाम्रो कोही कोही घरमा चाहिँ।
त्यसलाई चाहिँ के भन्छ?
अझ थप हुन्छ,
तपाईँको गाउँमा पनि स्ट्यान्ड यस्तै हुन्छ?
हाम्रो गाउँमा पनि यस्तै हुन्छ,
हाम्रो चाहिँ काठको होइन, मैले भन्नु खाँबो गाड्ने
काठैको यो ए खाँबो होइन, हाम्रो चाहिँ घरमा यसै गरी फिक्स नै हुन्छ, हाम्रो चाहिँ फिक्स नै हुन्छ।
यसरी ए अच्छा।
अनि अस्थायी रूपमा कुनै बेला अझ एक्स्ट्रा चाहियो भने चाहिँ यहाँ झुन्डाएर पनि राख्ने चलन छ, त्यो चाहिँ काम चलाऊ जस्तै पुगेन, यो नाम नाममा हुन्छ नि त होइन, यो एउटा घरको भयो, यो मावली अथवा माइतको भयो, अरू त्यसपछि पनि गर्नुपर्ने अवस्था आयो भने चाहिँ यहाँबाट झुन्डाएर फेरि यहाँ गरिन्छ।
पुगेन। हो हो हो। अँ। हो हो। अँ अँ
र अर्को यो यहाँबाट यो होम भन्छ हामीले, यो पनि चित्र,
त्यति त्यही हो नि, चिक्रो चिक्रो।
ए त्यो माथिल्लोमा हो।
यो चाहिँ कम्मोसी हाम्रो, यो चाहिँ हाम्रो के भन्छ नेम पूजा भन्छ, अनि तपाईँहरूले के भन्छ चाम्लिङ भाषामा थुलुङमा नेम पूजा, हाम्रो चाहिँ कम्मोसी भन्छ। यो चाहिँ घर पूजा, घर पूजाको लागि त्यहाँ राखिन्छ।
ए कमोसी
कम्मोसी, कम भनेको घर भयो, मोसी भनेको पूजा भयो, घर पूजा शान्तिको लागि भनेको।
घर हो पूजा भवन। अच्छा।
अनि यता चाहिँ पूर्वेको राख्ने क्या होइन, हामीले पूर्वे पनि गर्छौँ।
ए पूर्वे तपाईँहरू पनि गर्नुहुन्छ नि? अच्छा।
अनि यो अगेनादेखि सिधा माथि हाम्रो यो होम भयो, यो पुञ्ज भयो, यसको पनि 10 नाम छ, यो पनि हामीले सधैँ यसको उ गर्नुपर्छ, हामीले पुकार्नुपर्छ।
अँ अँ हजुर।
यो होम भयो। यो पाल राखेको हामीले यहाँबाट चाहिँ हाम्रो ठुल्ठुलो कुनै दुर्घटनाबाट बितेका हाम्रो नराम्रो खालको चाहिँ मरण भएको मान्छेहरूको चिन्ता गर्नु पऱ्यो भने डोरी यो घरको मासतिरबाट डोरी छिराएर यहाँ ल्याएर यहाँ बाँध्नुपर्छ।
ए अँ हो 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 हो। ए
रातभरि चिन्ता हुन्छ नि, बिहान त्यो धामी झाँक्रीले त्यो आफ्नो हतियारले छिनाएपछि फेरि त्यो लगेर हामीले काहीँ सेलाउँछौँ यो चाहिँ।
अच्छा। अँ
अनि लगभग अब हाम्रो तलमाथिको चाहिँ अब यो देम्थे भयो होइन, यसमा चाहिँ हाम्रो पूजाको जुन आरी भयो, खर्गा भयो, यो सबै यो हामीले पूजा गर्दाखेरि राखिने सामग्रीहरू चाहिँ त्यहाँ राखिन्छ।
हजुर। ए त्यहाँ राख्ने।
त्यो छोर्से भन्छ हामीले, विभिन्न यिनीहरू चाहिँ त्यहीँ हुन्छ हाम्रो सधैँ।
छोर्से। ए ए छोर्से भन्नुहोस् न।
छोर्सेहरू, यो पूजा गर्ने आरी भयो होइन, त्यो त यहाँ ल्याएर फेरि यहाँ पुर्खाहरूले चाहिँ चुलो फुक्दाखेरि त्यो जाँचो यहाँ चढाउनुहुन्छ, त्यो सामग्री चाहिँ त्यहाँ हुन्छ, त्यहाँ राखिन्छ।
अच्छा। हो हो।
त्यो लगभग अब अरूले नछोउन् र कोही कसैको पनि हात नपुगोस् भनेर अलिकति हाइटमा त्यसलाई चाहिँ उतापट्टि राख्ने चलन छ।
ए अनि यो जुन त्यो चिल्लोहरू छ नि, यो अग्लो यो टाइपको, यो तपाईँहरूकैमा फल्ने हो कि यो
हजुर हजुर हजुर। यो कतैबाट अस्ति आएको, यो उपहार आएको, यो वल्लो चाहिँ यो अलगै छ नि, यो कहाँबाट आएको भन्नुहुन्थ्यो अस्ति?
वल्लो छ?
खोटाङबाट।
खोटाङबाट आएको।
ए हाम्रैतिरबाट आएको रहेछ।
तपाईँकै ठाउँको हलेसीबाटै के भन्छ?
मैले यस्तो वल्लो भनेको खोटाङमा हो।
भित्रतिर त्यस्तो संरचना र बाहिर दुईवटा घरहरूको संरचना रहेको छ। यसरी किरात खालिङ राई उत्थान सङ्घको यो काठमाडौँको उत्तर दक्षिणतर्फ तारकेश्वर नगरपालिका वार्ड नम्बर 1 मा रहेको यो भवन संरचना र उहाँहरूको सांस्कृतिक संरचनाहरू यहाँहरूलाई मैले देखाउँदैछु। लाग्छ यो अरू समुदायले पनि यसको सिको गर्न सक्छ। अर्थात् हामी पुस्तान्तर हुँदै गर्दाखेरि हाम्रो संरचनाहरू पनि परम्परागत छ कि छैन, परम्परागत छ भने कस्तो छ र परम्परागत बनाउनलाई हामीले कस्तो विचारहरू लिएर अगाडि बढ्ने भन्ने सवालमा यो एउटा उदाहरण यहाँलाई प्रस्तुत गर्न चाहेको थिएँ। उहाँहरूले देखाउनुभयो, यहाँले हेरिसक्नु भएको छ। लाग्छ खालिङ राई उत्थान, किरात खालिङ राई उत्थान सङ्घको यो प्रगति हाम्रो निम्ति उदाहरणीय हुनेछ अरू समुदायको लागि पनि। अर्थात् यो कुरा सबैलाई जानकारी दिन पाउँदैन, हामीलाई खुसी लागेको छ। यो काठमाडौँ उपत्यकाभन्दा उत्तर पश्चिमतर्फ रहेको यो संरचना हो।
फेरि पनि यहाँहरूलाई यो भवन मान्य अम्बिका खालिङ राईबाट रक्षा मन्त्रालय नेपाल सरकारको 82 वैशाख 27 गते उद्घाटन भएको किराँत खालिङ छ।